नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज हामी गीत सङ्गीतका बारेमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ युवा पुस्तामा लोकप्रिय रहेकी गायिका रिता केसी। कर्णप्रिय स्वरकी धनी केसीले सयौं गीतहरूमा आवाज दिइसक्नु भएको छ र उहाँले चलचित्रका गीत, त्यस्तै गरी आधुनिक पप, लोकदोहोरी र तीज गीतहरू जस्तामा पनि सबै खाले गीतहरूमा भनौँ उहाँले गाइरहनु भएको छ। आज हामी गायिका रिता केसीसँग विशेष कुराकानी गर्दैछौँ। रिताजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद राजीवजी।
आराम हुनुहुन्छ?
र हजुर, एकदमै आराम।
आराम हुनुहुन्छ? अहिले केमा व्यस्त हुनुहुन्छ रिताजी?
अहिले चाहिँ अब हुन त अहिले सबैलाई थाहा छ होइन, कोभिडको महामारीको कारण केही कामहरू रोकिएका छन्, तर पनि साङ्गीतिक कार्यहरू जारी नै छन्। रेकर्डिङहरू, नयाँ नयाँ गीत सिर्जनाहरू अथवा रियाज होइन, जारी नै छ भनौँ।
विशेष गरी यहाँले अहिले कोरोनाको सन्तास, सङ्क्रमण, यो विषम परिस्थिति त यहाँले बताइसक्नु पनि भयो। अब अहिले धेरै समस्यामा गायक गायिकाहरूको यो साझा समस्या पनि हो।
हजुर
विशेष गरी यहाँ आफै पनि स्टेजमा धेरै रमाउने र देश विदेशका कार्यक्रमहरूमा सहभागी बनिरहने गायिका पनि हुनुहुन्थ्यो।
हजुर
कतिको मिस गर्नुहुन्छ यी सबै कुराहरूलाई?
हजुर, एकदमै एकदमै मिसिङ भएको छ होइन। अब यस्तो माहौल आएको पनि थिएन र नआओस् पनि। पछिल्ला 8-9 महिनादेखि यो कोभिडको कारणले गर्दा हाम्रो स्टेज कार्यक्रम होस् या देश विदेशको यात्राको प्रोग्रामहरू होस्, सबै रोकिएको छ होइन। यो नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा फैलिएको कोभिडको कारणले गर्दा हो। आशा छ यो छिट्टै हटेर जाओस्, हामी सबैजना यो फेरि पुनः पहिलेकै वातावरणमा रमाउन पाऊँ, यही आशा छ।
अब सधैँभरि सधैँ व्यस्त भइरहने, अब यो करिब 8 महिनादेखि घरमै बस्नुभएको छ, तर पनि यहाँले केही गीत सङ्गीतहरू पनि ल्याइरहनु भएको छ।
हजुर
ती सबै कुरा हुँदै गर्दा पनि यो बाँकी यो बिचको समयलाई चाहिँ यहाँले अरू समयभन्दा फरक कसरी व्यतीत गरिरहनु भएको छ?
हजुर, अरू समयभन्दा फरक त अवश्य पनि भयो होइन। अलिकति व्यस्तता, बाहिर हिँड्ने क्रम कम भइसकेपछि पारिवारिक रूपमा टाइम बिताउन पाइयो होइन। अनि प्लस मैले अब मास्टर डिग्री गर्दैछु म्युजिकमा, त्यसको लागि स्टडीको लागि पनि मैले टाइम छुट्याउन पाएँ। अनि म्युजिक सिकाइरहेको पनि छु होइन, त्यो कारणले गर्दा उहाँहरूलाई पनि टाइम दिन पाएँ, रेकर्डिङहरू पनि गरिरहेको छु। त्यो क्रमले चाहिँ व्यस्त नै छु भनौँ, यसरी नै आफूलाई म्यानेज गरेको छु।
ए भने यहाँको अलिकति साङ्गीतिक यात्राको बारेमा जानकारी गराइदिनुहोस् न, कसरी यो क्षेत्रमा आउने प्रेरणा मिल्यो? अब यहाँ अहिले भन्दै हुनुहुन्छ आफै पनि म अहिले सङ्गीतमै मास्टर डिग्री पनि गर्दैछु भनेर भन्दै हुनुहुन्छ, यस विषयमा नै हामी प्रवेश गरौँला। तर यति बेला चाहिँ यहाँको यो साङ्गीतिक क्षेत्रमा प्रवेश कसरी भयो?
हजुर हजुर, साङ्गीतिक क्षेत्रमा म बाल्यकालदेखि नै हो। मेरो जन्मस्थान दाङ जिल्लाको टरिगाउँ गाविस। म दाङलाई मेरो जन्मभूमिलाई पनि सम्झन चाहे अहिले। र दाङदेखि नै मैले गानाहरू गाउँथेँ, अर्थात् स्कुलदेखि नै गानाहरू गाउने, कम्पिटिसनमा भाग लिने गर्थेँ। विशेष गरी आधुनिक गीतहरू धेरै गाउँथेँ मैले। त्यसै क्रममा काठमाडौँ भित्रिसकेपछि एसएलसीको लागि म काठमाडौँ आइसकेँ। आइसकेपछि अझै सङ्गीत सिक्ने बुझ्ने मौका पाएँ। त्यस एसएलसी पछाडि मैले ललित कला क्याम्पसमा म्युजिकै लिएर अध्ययन गर्न थालेँ होइन। त्यस पछाडि झन् मैले चलचित्रमा अफर पाएँ। त्यसै गर्दै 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 चलचित्र, लोक, आधुनिक गर्दै पाटोहरूमा, विविध पाटोहरूमा हात हाल्न थालेँ र पछाडि फर्किनु परेन। सङ्घर्ष अनि यो साङ्गीतिक कार्य निरन्तर अघि बढ्दै गयो। यसरी नै भनौँ, दाङ जिल्लादेखि काठमाडौँ सम्मको साङ्गीतिक यात्रा यसरी तय भएको थियो मेरो।
रिताजी, अब विशेष गरी सङ्गीत भन्ने बित्तिकै साधनासँग जोडिएको कुरा हुन्छ।
हजुर हजुर
अब यहाँ त अहिले सङ्गीतमै मास्टर पनि गर्दै हुनुहुन्छ, यस हिसाबले ज्ञानको कुरा पनि रह्यो।
हजुर
साधना सँगसँगै ज्ञान कति आवश्यक पर्दो रहेछ? हुन त धेरैले चाहिँ साधना नै हो भन्ने हुन्छ, कतिले अब सङ्गीत सिक्न जरुरी छ छैन, पढ्न जरुरी छ छैन, के हुँदो रहेछ?
हजुर हजुर
यहाँले त अब दुइटै गरिरहनु भएको छ नि, ज्ञान पनि लिने काम, पढ्ने काम पनि, क्रम पनि यहाँको जारी छ, अर्कोतर्फ साधना पनि त्यत्तिकै सँगसँगै छ।
हजुर हजुर, एकदमै राम्रो क्वेसन सोध्नुभयो। यो कुरा एकदमै अत्यावश्यक चिज हो होइन। हुन त धेरैले साधना गरेर आउनु भएको छ अहिले पछिल्लो क्रममा झन्।
साधना सँगसँगै अभ्यास सँगसँगै हाम्रो अध्ययन पनि हुन जरुरी छ सङ्गीत क्षेत्रमा होइन। अध्ययन भयो भने अझ गहिरो अध्ययन भएर लिएर आयौँ भने हामीले त्यसमा डुबेर अध्ययन बुझ्न सक्छौँ सङ्गीत कसरी सुरु भएको रहेछ, कहाँदेखि भएको रहेछ, यसको मेन उद्देश्य के रहेछ होइन, कस्ता कस्ता समाजमा कस्ता कस्ता चिजहरू फरक परेको छ सङ्गीतले गर्दा, यी यस्ता कुराहरू अथवा सङ्गीतको उत्पत्ति होइन, विविध हिस्ट्रीहरू हामीले अध्ययन गर्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दा सङ्गीत अभ्यास सँगसँगै अध्ययन पनि हुन एकदमै आवश्यक छ।
यहाँले पहिलो गीत रेकर्डिङ भएको यहाँको पहिलो गीत कुन हो?
हजुर। हजुर, मेरो पहिलो गीत थियो चलचित्रको गीत जोखिम गीत, जोखिम चलचित्रको गीत, आदरणीय दाजु बसन्त सापकोटाको सङ्गीतमा चलचित्रकै थियो।
हामी सुन्न सक्छौँ त्यो गीत एकपटक?
अवश्य पनि, अवश्य पनि। चलचित्र जोखिमको आजभन्दा लगभग 12 वर्ष अगाडि रेकर्डिङ भएको गीत सुनाउन चाहन्छु यहाँहरूलाई। तिमी आयो मधुमास आयो मेरो जीवनमा, मेरो यौवनमा, तिमी आयो मधुमास आयो मेरो जीवनमा, मेरो यौवनमा। डुएट गीत थियो, अलिकति थोरै यति मात्रै गुनगुनाउन चाहे।
एकदमै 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 राम्रो गीत थियो पक्कै पनि।
हजुर।
अब यो लकडाउनको समयमा यहाँले केही समय अगाडि आफ्नै युट्युब च्यानलमा वनको चरी बनैमा बोलको गीत पनि सार्वजनिक गर्नुभएको थियो।
हजुर। हजुर।
त्यसभन्दा पछाडि फेरि कुनै आएको छ कि यो नै अन्तिम हो अहिलेको यहाँको?
मेरो च्यानलदेखि अन्तिम गीत अर्थात् 3-4 महिना अगाडि रिलिज भएको वनको चरी बनैमा यही नै हो। योभन्दा अरू गीतहरू पनि छन् च्यानलमा, तर मेरो च्यानलभन्दा पनि थुप्रै अरू च्यानलदेखि चर्चित च्यानलहरूदेखि छ मेरो गीतहरू होइन युट्युबमा।
यहाँलाई मैले काहीँ देखेको थिएँ, पढेको थिएँ, विशेष गरी अनलाइनका न्युजहरूमा पनि वनको चरी लकडाउनको समयमा वनको चरी समाउनलाई रिता केसी भनेर त्यहाँ मैले काहीँ टाइटल पनि हेरेको थिएँ। वास्तवमै वनको चरीलाई समाउनु भयो यो गीत मार्फत, कतिको आम दर्शकहरूले कसरी लिनुभयो यो गीतलाई?
हजुर। यो गीत वास्तवमा रेकर्डिङ भइसकेको थियो होइन, त्यस पछाडि सुटिङ पनि भयो, एउटा स्टुडियो सुट हुने बित्तिकै लकडाउन भइसकेपछि हामीले रिलिज गर्न पाएका थिएनौँ। त्यसको एक महिनापछि लकडाउनकै अवधिमा एक महिना पछाडि हामीले एकदम कठिन स्थितिमा पनि रिलिज गऱ्यौँ र दर्शक श्रोताको माया एकदम राम्रो पाइरहेको छु। हुन त मेरो च्यानल नयाँ च्यानल थियो छ होइन, त्यो कारणले त्यो अनुसारको दर्शक जो जति हुनुहुन्छ उहाँहरूले हेरेर सुनेर प्रतिक्रिया राम्रो दिनुभएको छ। यही प्रतिक्रियालाई मनन गर्दै छिटैभन्दा छिटै यसको भिडियो सार्वजनिक गर्ने सोचमा छौँ, भिजुअल सहित बजारमा ल्याउनेछौँ, यही भन्न चाहन्छु।
रिताजीसँग हामी कुराकानी त गर्छौँ। अब यो कुराकानी सँगसँगै गायिकासँग कुराकानी गर्दा धेरैको अपेक्षा, त्यसमाथि पनि यहाँ लोकप्रिय युवा पुस्तामा पनि अलिकति चर्चित हुनुहुन्छ। यी सबै कुराले गर्दा गीत सुन्न त हामीले छुटाउनु हुँदैन। यो गीत सुनौँ न, यो वनको चरी बनैमा।
हजुर, वनको चरी बनैमा यो गीत चाहिँ हाम्रो शब्दकार आदरणीय दाजु तारा डाँगी जो अस्ट्रेलियामा हुनुहुन्छ, सङ्गीतकार चर्चित सङ्गीतकार हाम्रो राजकुमार बगर, एरेन्ज कमल सौराग अनि स्वर मेरो आफ्नै रहेको छ। यो चाहिँ अलिकति मन्द टाइपको डान्स पनि गर्न मिल्ने होइन, अलिकति मिठासपूर्ण गीत हो, लोक बेसमा बनेको गीत हो, यहाँहरूले हेर्न सक्नुहुन्छ। वनको चरी बनैमा घुम्दै रमाउने, भिरको मौरी फुलैमा झुम्दै रमाउने, डर लाग्छ मनको कुरा भन्नै तिमीलाई, डर लाग्छ मनको कुरा भन्नै तिमीलाई, मै हो दिन रात तिम्रै तस्बिर चुम्दै रमाउने, मै हो दिन रात तिम्रै तस्बिर चुम्दै रमाउने, वनको चरी बनैमा घुम्दै रमाउने। धन्यवाद।
एकदमै रिताजी, मैले कार्यक्रमको सुरुमै रिताजीले सयौँ गीतहरू गाउनुभयो भनेर त भनिसक्नु, तर वास्तवमा तपाईँले कति गीत गाइसक्नुभयो अहिलेसम्म?
हजुर, मेरो अहिलेसम्म टोटल गीत लोक, आधुनिक, चलचित्र होस् होइन अथवा विविध भाषा भाषीको गरेर करिब 300 गीत पुग्न थालेको छ।
300 गीत।
हजुर।
यो 12 वर्षको बिचमा।
हजुर हजुर, 12 वर्षको बिचमा।
जस्तो यहाँले अब धेरै किसिमका गीतहरू गाउनुहुन्छ, विशेष गरी चलचित्रका गीतहरू गाइरहनु भएको छ, त्यसमा पनि अझ फरक हेर्ने भने लोकगीत पनि गाइरहनु भएको छ, तीज गीत, लोकगीतमा पनि तीज गीतहरू गाउनुहुन्छ, त्यो सँगसँगै आधुनिक गीत गाउनुभएको छ।
हजुर
यहाँले विभिन्न भाषा भाषीका गीतहरू पनि भन्नुभयो, जसरी यहाँले मलाई सम्झना भएसम्म यो कुमाउँ गढवालतिरका गीतहरू जुन नेपाली भाषीकै गीतहरू पनि यहाँले गाउनुभएको छ, त्यता अलिकति फरक लवज फरक शैली पनि छन्, त्यो गीतहरू पनि यहाँले गाउनुभएको छ, त्यस्ता गीतहरू पनि।
हजुर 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 हजुर।
यहाँलाई धेरै जसो गायक गायिका हेर्ने भने एउटा क्षेत्र कि आधुनिक कि एउटा क्षेत्र अलिकति बढी फोकस गरेको देखिन्छ, तर यहाँले चाहिँ सबै गीतलाई सँगसँगै लानुहुन्छ, कसरी सम्भव हुन्छ?
यस्तो विशेष गरी त म आधुनिक अथवा क्लासिकल म्युजिकबाटै आएको विद्यार्थी हुँ होइन, अर्थात् गायिका हुँ। त्यो कारणले गर्दा विशेष गरी मेरो पाटो एकातिर यो नै भइहाल्यो। तर एउटा गायिका भइसकेपछि अर्थात् गायक भइसकेपछि सबै गीतलाई न्याय गर्ने कोसिस गर्नुपर्छ होइन। मेरो पनि इच्छा त्यही नै हो। र मेरोभन्दा पनि हाम्रो दर्शक श्रोताहरूले मेरो आवाज सबै गीततिर रुचाइदिनु भयो। हाम्रो आदरणीय सङ्गीतकारज्यूहरूले पनि तिम्रो आवाज सबैतिर सुट हुन्छ भनिसकेपछि मैले सबै किसिमको गीतहरू किन नगाउँ त, म सबै किसिमको समाजमा, वर्गमा अथवा कल्चरमा किन नभिजु त भनेर मैले त्यो कदम चालेको हुँ। विशेष गरी एउटै पाटो भन्दा पनि सबै पाटोमा समेट्न सक्नु एउटा च्यालेन्ज पनि हुन्छ होइन। त्यो कारणले गर्दा रुचाइदिनु पनि भएको छ, खुसी छु। र मेरो स्वास्थ्यले साथ दिँदासम्म म हरेक पाटो हरेक गीतहरू समाएर अगाडि बढ्ने नै छु।
जस्तो यहाँले भाषा भाषीका गीतहरूमा कुन कुन भाषाका गीतहरू कस्तो कस्तो गाउनुभएको छ अहिलेसम्म?
भाषा भाषीका गीतहरूमा मैले हुन त रेकर्डेडमा चाहिँ मैले कुमाउँ गढवाल, मैथिली, भोजपुरी होइन, यिनै हो। तर आफ्नो देशभन्दा बाहिरको ल्याङ्ग्वेजमा चाहिँ मैले 3-4वटा थप ल्याङ्ग्वेजमा गानाहरू गाएको छु, प्रस्तुति गरेको छु विदेश जाँदा। हजुर,
भनेपछि अरू देशका अरू भाषाका गीतहरू पनि यहाँले गाउनुभएको छ। नेपालभित्रका राष्ट्रभाषा त छँदैछन्, त्यो बाहेक अन्य भाषाका गीतहरू पनि गाउनुभएको छ।
छँदैछ। हजुर
गाउँदाखेरि जस्तो शब्दका कुराहरू होलान्, त्यसका सङ्गीतका कुराहरू होलान्, यी सबै कुरामा कतिको न्याय गर्न सकिँदो रहेछ, के हुँदो रहेछ, ती भाषा भाषीका व्यक्तिहरूले के भन्नुहुन्छ गीत सुनिसकेपछि?
हजुर हजुर, अवश्य पनि च्यालेन्ज त भइ नै हाल्छ। जस्तो कुमाउँ गढवालको गीत रेकर्ड गर्दाखेरि मलाई इन्डियादेखि यस्तो गाना गाइदिनुहोस् भनेर, इन्डिया र नेपालको भूभागमा पर्छ यो कुमाउँ गढवाल कल्चर होइन, सब अथवा यो भाषा आइसकेपछि सुरुमा बुझेको थिएन, अलिकति च्यालेन्ज पनि लागेको थियो। पछि धेरै पटक सुन्दै गर्दा त्यसको मिनिङ बुझेँ। बुझिसकेपछि सङ्गीतको भाषा त एउटै हो, चाहे नेपालमा होस् या म्युजिक is universal भन्छ होइन। त्यो कारणले गर्दा सङ्गीतको भाषा एउटै हुन्छ, तर त्यसमा अलिकति कल्चर अथवा अलिकति ल्याङ्ग्वेज फरक हुन्छ र त्यसको लवज हुन्छ नि, गाउने तरिका त्यो फरक हुन्छ, त्यो हामीले जान्न आवश्यक छ। अलिकति च्यालेन्ज त भइ नै हाल्छ, तैपनि हामीले अठोट गरेर सिक्यौँ बुझ्यौँ भने हामी सक्छौँ गर्न। हजुरले राम्रो गर्नुभएको छ, न्याय गर्नुभयो यो गीतलाई भनेर पछि मलाई कमेन्ट आएको थियो। हजुर,
जस्तो अहिले हामीले यो कुमाउँ गढवालतिरका गीतहरूको कुराकानी गऱ्यौँ, यहाँले गाउनु पनि भएको छ, हामी त्यो गीत एक लाइन सुन्न सक्छौँ?
हस्, अवश्य पनि। यो अलरेडी कुमाउँ गढवालको फेमस गीत हो। यसलाई रिभर्जनको रूपमा नेपालमा रेकर्ड गरिएको, पहिलो पटक नेपालमा रेकर्ड गरेको मैले। सायद यो गीत रेकर्ड नेपालमा भएको थिएन। बेडुपाको बाह्रमासा नारायण काफल पाके चैता, यो गीत अलरेडी पुरानो गीत, एकदमै फेमस गीत हो। यसलाई हामीले रिभर्जन गरेका छौँ, युट्युबमा नि हेर्न सक्नुहुन्छ। चाँदनी इन्टरप्राइजेस उत्तराखण्डको यो हल्द्वानीबाट आएको गीत हो यो। बेडुपाको बाह्रमासा, बेडुपाको बाह्रमासा, हो नारायण का फल पाक्यो चैता मेरी छैला, अरे रे का फल पाक्यो चैता मेरी छैला, अरे रे रे बेडुपाको बाह्रमासा, हो नारायण का फल पाक्यो चैता मेरी छैला, हो नारायण का फल पाक्यो चैता मेरी छैला।
यस्तो टाइपको।
सङ्गीतको भाषा यहाँले एउटै हुन्छ संसारभरिको भन्नुभयो, पक्कै पनि सङ्गीतको भाषा त्यो सङ्गीत मिठो छ, शब्द त्यसलाई छुट्याउन सकिएन होला, शब्दले के भन्न खोजेको त्यो बुझ्न सकेनौँ हामीले पक्कै पनि, तर त्यो सङ्गीत ती लय यहाँले जसरी गाउनुभयो पक्कै।
हजुर। बिडु पाको बाह्रमासा नारायण काफल पाक्यो चैता मेरी छैला। यो भन्नुको अर्थ बिडु भन्ने एउटा फल हो, बाह्रमास फल्ने फल, अनि काफल चाहिँ चैतमा मात्रै पाक्यो, मेरी छैला मेरो माया भन्न खोजेको एउटा रोमान्टिक अनि लोकलयमा आधारित कुमाउँ गढवाली गीत हो यो।
अलिकति अब यहाँको म थोरै व्यक्तिगत कुरा हुन त आज हामी व्यक्तिगत कुरै गरिरहेका छौँ सबै कुरा, तर त्यति हुँदै गर्दा पनि अझ म व्यक्तिगत जस्तो सङ्गीतमा लागेर बिताएका दिनहरू, एउटा दाङबाट काठमाडौँसम्म आउँदा यो 12 वर्षको अवधिमा यहाँले बिताएका दिनहरूलाई कसरी सम्झना गर्नुहुन्छ?
हजुर। हजुर। हजुर, अवश्य पनि मेरो बाल्यकालदेखि अहिलेसम्मको एकदमै धेरै सम्झनाहरू छ होइन। मैले त्यहाँ दाङमा हुँदाखेरि गीत गाएको, स्कुलहरूमा गुरुज्यूको माया पाएको होइन। म सङ्गीतमा मात्र होइन, अध्ययनमा पनि राम्रो स्टुडेन्ट थिएँ, फर्स्ट सेकेन्ड हुन्थेँ। त्यो भएर मैले सङ्गीतको छुट्टै हिसाबले र पढाइको छुट्टै हिसाबले मैले माया पाउने गर्थेँ मेरा गुरु गुरुआमादेखि, त्यो सम्झन चाहेँ। अनि काठमाडौँ आइसकेपछि एसएलसी दिएपछि फेरि सङ्गीतै अध्ययन गर्न थालेँ। त्यहाँ पनि मैले धेरै माया पाएँ हाम्रो आदरणीय गुरु गुरुज्यूबाट ललित कला क्याम्पसमा। र सङ्गीतमा अवश्य पनि मैले मात्र होइन, सबै कलाकारले मिहिनेत गरेर आउनुभएको हुन्छ, आफ्नो सङ्घर्ष छुट्टै हुन्छ कहानी होइन। सोही क्रममा हामी सबैको आफ्नो सङ्घर्ष त भइ नै हाल्छ, सङ्घर्ष त कहिले पनि सकिँदैन, टुङ्गिँदैन, जारी नै हुन्छ। र त्यही क्रममा अब थुप्रै गीतहरू निस्किए, थुप्रै दर्शकहरू अथवा हरेक किसिमको फ्यानहरू हुनुहुन्छ, हरेक गीतहरूको फ्यान हुनुहुन्छ। मेरो चाहिँ त्यही यसमै खुसी छु भनौँ। र सङ्गीतमा अझै धेरै।
परिवारमा हजुर, परिवारमा साङ्गीतिक वातावरण थियो सानैदेखि कि परिवारमा अरू कोही पनि गाउनुहुन्छ कि यहाँ मात्रै हो?
हजुर, सङ्गीतमा परिवारमा कोही पनि हुनुहुन्न, मेरो परिवारमा विशेष गरी होइन, केसी परिवारमा कोही हुनुहुन्न थियो। तर सङ्गीतलाई भने अति नै माया गर्नुहुन्थ्यो र अति नै साथ दिन्थ्यो। जस्तो छोरी मान्छेलाई गीत सङ्गीतमा लाउन हुँदैन भन्ने चलन अहिले पनि छ होइन कतिपय ठाउँमा, तर मेरो फ्यामिलीमा त्यो थिएन। सुरुदेखि नै मेरो बुवा, आदरणीय बुवा स्वर्गवासी भइसक्नुभयो, तर पनि छोरीले गाउँछ भनेर एकदमै घमण्ड गर्व गर्नुहुन्थ्यो उहाँले होइन। अगाडि मैले गाउँदाखेरि उहाँ आँखाभरि आँसु लिएर बस्नुहुन्थ्यो, किनकि खुसीका आँसु थिए ती। त्यो कारणले गर्दा मेरो परिवारमा कहिले रोकटोक पनि थिएन र मेरो परिवारमा अरू सङ्गीतमा कोही नभए पनि सपोर्ट भने एकदमै थियो, अहिले पनि छ। रितादेखि स्टार्टिङ भयो हाम्रो परिवारमा, अब पछाडिको जेनेरेसनलाई पनि सजिलो हुन्छ भनेर मलाई अझै हौसला दिनुहुन्छ, खुसी लाग्छ।
हरेक गायक गायिका, हरेक कलाकार, अझ भनौँ हरेक सफल मान्छेलाई अगाडि बढाउन कसै न कसैका हात हुन्छन् भन्छन्। यस क्षेत्रमा स्थापित हुनमा सबैभन्दा बढी यहाँले सम्झिनु पर्यो भने आफ्नो परिवार, साथीभाइ या गुरु कसलाई सम्झिनुहुन्छ?
हजुर, म एक सम्झिन चाहन्छु, किनकि परिपूरक एकअर्काको एक बिना अर्को अपुरो भने जस्तै सर्वप्रथम त मेरो परिवार, जसले जन्म दिनुभयो र मलाई यो क्षेत्रमा लाग्नलाई प्रेरणा दिनुभयो, मेरो परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरी त्यो हुन्छ नि
अहिलेसम्म त्यो माया साथ पाइरहेको छु। परिवारदेखि मेरो गुरुहरू हुनुहुन्छ होइन, अध्ययन गर्दाको गुरु होस् अथवा म्युजिकको गुरुहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ मेरो गुरु, सबलाई एकमुष्ट सम्झन चाहन्छु। त्यसपछि मेरो परिवार, गुरु, साथीभाइ र मेरो सम्पूर्ण शुभचिन्तक, यहाँहरू सबैको माया आशीर्वादले एकमुष्ट यसमा प्रेरणा मिलेको। त्योभन्दा पनि बढी जो रेडियो नेपाल सुनेर म आदरणीय पुरानो पुरानो स्रष्टाहरूलाई सम्झन चाहन्छु, स्वर्गीय स्रष्टा गायक गायिकाज्यूहरूलाई, उहाँहरूकै गीतबाट प्रेरणा मिलेर म अहिलेसम्म पनि उहाँहरूकै गीतहरू गाउने गर्छु होइन। उहाँहरू सबैजना चाहिँ मेरो प्रेरणाको स्रोतहरू हुनुहुन्छ।
रिताजी, अब विशेष गरी धेरै मैले अघि पनि सुरुदेखि पनि भने, धेरै गायक गायिकाहरू एउटा साधना, एउटा ज्ञान, सङ्गीतका ज्ञानहरू लिएर औपचारिक रूपमै अध्ययन गर्न आउने, जुन यहाँ दुईवटै कुरा गर्नुहुन्छ र फेरि त्यसमा पनि हेर्ने हो भने चर्चित बन्ने भन्ने कुरा र लोकप्रिय बन्ने भन्ने कुरा, यो दुईवटा फरक कुरा।
हजुर। हजुर।
यहाँ आफूले 300वटा गीत गाइसक्नु भएको छ, विभिन्न भाषाभाषीका गीत गाउनुभएको छ, शास्त्रीय सङ्गीतमा दखल राख्नुहुन्छ, लोक आधुनिकमा दखल राख्नुहुन्छ। यी सबै कुरा हुँदाखेरि एउटा अध्ययन पनि गर्नुभएको छ।
हजुर।
मैले यहाँलाई त्यही भएर सोधेँ। र सङ्गीतको माहौल हेर्ने भने एउटा चर्चित हुने, चर्चाको शिखरमा पुगेका व्यक्तिहरू जो युट्युबको सङ्ख्या गनेका आधारमा हुन्छ।
हजुर।
अर्को तर्फबाट हेर्ने हो भने केही गायिका, राम्रा गायक गायिकाहरू पनि हुन्छ जसको युट्युब भ्यू हेऱ्यो भने एकदम कम देखिन्छ। यी सबै कुरा हेर्दाखेरि चाहिँ र व्यावसायिक बन्नका लागि चाहिँ फेरि कहीँ कतै आय आर्जनका कुरा पनि जोडिन्छन्।
हजुर।
त्यो आय आर्जनको कुरामा चाहिँ चर्चाले अलिकति बढी जोड दिएको हो कि भन्ने जस्तो पनि देखिन्छ। तर पनि तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा चर्चित बन्नु, अझ मैले यसलाई भाइरल भनौँ बिचमा राखेर, र लोकप्रिय बन्नुमा के फरक हुँदो रहेछ र तपाईँ आफूलाई कहाँनिर उभ्याउनुहुन्छ?
हजुर। हजुर। हजुर, एकदमै राम्रो कुरा हो यो, समय सान्दर्भिक कुरा निकाल्नुभयो होइन। अहिले आइरहेको यो भाइरल ओड पछिल्लो समयमा भनौँ होइन, एकदमै व्यापकै छ। राम्रो स्रष्टा या साधना गरेर सङ्गीतलाई बुझेर आएको स्रष्टा कहिले पनि भाइरल हुन खोज्नुहुन्न मेरो विचारमा होइन। त्यही क्रममा अथवा उहाँहरूलाई भाइरललाई मैले नराम्रो भन्न खोजेको पनि होइन, राम्रो चिज भाइरल पनि हुनसक्छ कहिलेकाहीँ होइन। त्यो कारणले गर्दा सबै दर्शक श्रोताको हातमा पनि छ। म चाहिँ मेरो पक्षमा भन्नुपर्दा म कहिले पनि भाइरल हुन खोजिनँ। आजभन्दा 12 वर्ष अगाडि बाट साधना अथवा सङ्घर्ष अथवा सङ्गीतलाई बुझ्दै आएको मान्छे भएको कारणले गर्दा मेरो गीत सङ्गीत भनेको अलिकति सदाबहार नै हुन्छन्, सधैँ सुनिरहँ भन्ने खालको हुने हुँदा मेरो दर्शक श्रोता पनि त्यस्तै हुनुहुन्छ। र भाइरल वर्डले अलिकति केही इफेक्ट त पारेको जस्तो लाग्छ, किनकि राम्रा चिज पनि भाइरल भएको छन्, नराम्रा पनि भएको छन् होइन। त्यो कारणले गर्दा सबै यो छुट्याउने जिम्मा हाम्रो एकदमै भगवान रूपी दर्शक श्रोताको हातमा छ। र राम्रो चिजलाई माया गरौँ, जो सिकेर बुझेर त्यो सङ्गीतमा साधना गरेर आएको छ उहाँहरूलाई एकदम थपभन्दा थप प्रोत्साहन गरौँ र क्षणिक चिजहरूलाई त्यति प्रायोरिटी नदिनुहोस्। राम्रो गीतहरू मर्दै जान्छन्, राम्रो स्रष्टा मर्छन्। त्यो कारणले गर्दा भाइरल र यो लोकप्रिय चिजमा चाहिँ म अलिकति फरक छुट्याउन चाहन्छु। भाइरल भन्दा पनि अलिकति सदाबहार र राम्रो चिजलाई प्रोत्साहन गरौँ भन्न चाहन्छु।
साङ्गीतिक क्षेत्रको व्यावसायिक अवस्था कस्तो छ अहिले ठ्याक्कै भन्दा?
अहिले यो कोरोनाको बिचमा त साङ्गीतिक मात्र होइन, विविध पाटोहरूलाई इफेक्ट गरेको छ होइन। तर त्योभन्दा अगाडिको पाटो हेर्नुपर्दा आफूले आफूले राम्रो तरिकाले प्रोफेसनल तरिकाले हिँड्यो गर्यो अथवा भन्ने राम्रो छ यो फिल्ड पनि। म यही फिल्डबाट सबै चिज बाँचिरहेको छु होइन। त्यो कारणले गर्दा मेरो प्रोफेसन भनौँ या पढाइ सबै मैले सङ्गीत नै रोजेको छु। राम्रो छ अहिले झन् पछिको समयमा व्यावसायिक रूपमा राम्रो भइरहेको छ सङ्गीत पहिलेभन्दा देश विदेशको।
तर धेरै कलाकारहरू, धेरै गायक गायिकाहरू पलायन भएको अवस्था या विदेशमै बसेको, उतै बस्न चाहने अवस्थाहरू पनि धेरै देखिन्छ।
हजुर। हजुर।
यहाँले चाहिँ त्यस्तो देख्नुभएको छैन?
हजुर।
नेपालमै भविष्य देख्नुहुन्छ, म यहीँ गर्न सक्छु भन्ने लाग्छ यहाँलाई अझै पनि धेरै?
त्यस्तो पनि थुप्रै हुनुहुन्छ होइन। अलिकति धेरै महत्त्वाकाङ्क्षा बोकेर आउँदाखेरि अथवा त्यो पोइन्टमा मिट नहुँदाखेरि त्यस्तो भएको हुनसक्छ होइन। मलाई चाहिँ पछाडि फर्केर हेर्नु परेको छैन मेरो हिसाबले होइन। हुन सबैलाई एउटै प्रब्लम पर्छ, एउटै हुन्छ, एउटै इच्छा हुन्छ भन्ने हुँदैन, सबैको आफ्नो इच्छा हुन्छन् होइन। त्यो क्रममा म चाहिँ एकदमै सानो सानो कुरामा पनि रमाउने व्यक्ति हुँ होइन। त्यो कारणले गर्दा मेहनत गर्छु र कसरी हुन्छ सङ्गीतलाई छोड्न त सकिँदैन, तर अलिकति परिमार्जन गरेर अगाडि बढौँ लाग्छ। अनि दर्शक श्रोताहरूसँग डाइरेक्ट रमाउँदा या कार्यक्रम गर्दा अझै आनन्दित मन आनन्द हुन्छ होइन। त्यो अहिले बन्द भए पनि आशा छ छिट्टै यो चाहिँ समाधान हुनेछ। देश विदेशको यात्राहरू भइरहेको हुन्छ, नेपालमा थुप्रै मेला महोत्सवहरू हुने गर्छन् होइन। त्यसले गर्दा पनि थुप्रै कलाकारहरूलाई धेरै सजिलो भएको छ होइन। र कतिपयले युट्युबबाट मात्रै पनि थुप्रै राम्रो भ्युवर्सको आधारमा कमाइराख्नु भएको छ। यो विविध पाटो छन् सङ्गीतको पनि होइन, आय आर्जन गर्ने। हजुर।
रिताजी, अब यहाँले जस्तो हामीले सुरुदेखि नै भन्यौँ र यहाँ आफैले भन्नुभयो, म बाल्यकालदेखि नै गीत गाउँथेँ, स्कुल कलेज पढ्दा पनि मैले गीत गाएँ, धेरैले तारिफ गर्नुभयो, त्यही हौसला मिल्दै यहाँसम्म आएँ भन्नुभयो नि।
हजुर।
तर पनि अलिकति फरक किसिमको प्रश्न मलाई यहाँलाई गर्न मन लाग्यो, विशेष गरी गीत सङ्गीतमा नलागेको भए रिता केसीलाई यति बेला कहाँ भेटिन्थ्यो होला?
मैले त्यो त सोचेकै पनि छैन किनकि सानैदेखि गाना गाउने अनि त्यो कारणले गर्दा म गायिका नै बन्छु भन्ने थियो। अहिले पनि यो इच्छा पुरा गरिरहेकै छु होइन। अथवा सङ्गीतमा कतै नभएको भए स्टडीमा पनि राम्रै थिएँ म होइन। त्यो कारणले कता कतै स्टडी राम्रो कारणले कुनै क्षेत्रमा राम्रो गरिरहेको हुन्थ्यो होला होइन। तर यो त्यो भन्ने चाहिँ थिएन मनमा, मलाई एउटै थियो सानैदेखि।
भनेपछि यहाँले जतिखेर यहाँमा चेत आयो, जतिखेर ज्ञान आयो, जतिखेर भविष्यप्रतिको सोच आयो, त्यति बेलादेखि यहाँले गीत सङ्गीत बाहेक अरू कुनै कुरा सोच्नु भएन।
हजुर, सङ्गीतमै छ। हजुर हजुर।
अब यहाँसँग हामीले कुराकानी पनि गऱ्यौँ, गीतहरू, यहाँका गीत सङ्गीत पनि कुरा गऱ्यौँ र आज विशेष गरी रिताजी यो गीत गाइदिनुहोस् न भनेर म आफैले अफर राखेँ। तर विशेष गरी यहाँलाई आफैलाई मलाई चाहिँ यो गीत चाहिँ एकदमै दर्शक श्रोताले मन पराइदिनु भएको हो, आफूलाई गीत गाउँदा पनि अझ मजा आएको गीत हो भन्ने कुरा हुन त सबै गीतले मजै आउँछ, तर आफूलाई पनि आनन्द आउने हुन्छ नि, कुन गीत हो, कुनै एउटा गाइदिनुहोस् न।
हजुर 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 हजुर। थुप्रै किसिमको गीत छन् होइन, जस्तो पश्चिमी भेगमा जाँदाखेरि चलचित्र रोल्पारोको जाउँला कान्छा जलजला, यो झ्याउरे गीत एकदमै राम्रो भएको छ पश्चिमतिर होइन। सबैतिर आफ्नो भेगको छ, जस्तो हाम्रो हाउफनी मुभीको टाइटल सङ, त्यसको पनि गाना राम्रै भएको छ, राम्रै दर्शक श्रोताले माया गर्नुभएको छ होइन। अनि लगभग 7-8 वर्ष अगाडि सिआरबिटी पिआरबिटीको बेला मैले गाएको थिएँ एउटा गीत, भन के के गर्नुपर्छ तिम्रो साथ पाउनलाई। यो गीतको भिजुअलको जमाना त थिएन त्यो बेला होइन खासै, तर सिआरबिटी पिआरबिटीमा एकदम रुचाइएको र मैले राप्ती अवार्ड पनि पाएको थिएँ त्यो गानाबाट, उत्कृष्ट गायिकाबाट होइन। त्यो गीत एकदम सम्झन चाहन्छु र धेरै माया लाग्छ, आफ्नो सबै सन्तानको उत्तिकै प्यारो लाग्छ भने चाहिँ सबै गीत माया लाग्छ मलाई उत्तिकै, र यो गीत चाहिँ अझ विशेष सम्झिन्छु मैले।
गाउनुहुन्छ?
हस्, यो गीतको शब्दकार सुदीप रेग्मी, सङ्गीतकार चर्चित सङ्गीतकार हाम्रो दाङकै हुनुहुन्छ स्रष्टा गोविन्द मधुराचार्य, स्वर मेरै, र मेल भर्जनमा स्वरूप राज आचार्य दाजु हुनुहुन्छ, फिमेलमा म छु। यही सुनाउन चाहन्छु। भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, हो भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, मलाई मन छ तिमीसँगै चोखो माया लाउनलाई, चोखो माया लाउनलाई, हो भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। धन्यवाद।
एकदमै राम्रो थियो। अब हामी करिब करिब अन्त्यमा पनि छौँ रिताजी, र विशेष गरी यहाँले मैले सुरुदेखि नै यहाँलाई मैले याद गरेको एउटा कुरा, गीत सङ्गीतका कुराकानी गर्दा गीत गाउनेलाई बढी प्राथमिकतामा राखिएको पनि पाइन्छ। हामी देख्छौँ काहीँ गर्दा फलानाले गीत गाएको भन्ने कुरा, तर त्यसका पछाडि शब्द, सङ्गीत, प्राविधिक रूपमा सहयोग गर्ने अन्य व्यक्तिहरूको नाम त्यति धेरै लिइँदैन। तर यहाँ आफैले चाहिँ बारम्बार मैले रिताजी कुनै एउटा गीत भन्ने बित्तिकै या गीतको प्रसङ्ग उठाउने बित्तिकै सङ्गीत, शब्द, उहाँको यो भनेर यहाँले बताइरहनु भएको थियो नि, यो सबै कुराको चाहिँ भूमिका कतिको हुन्छ?
हजुर
सम्भवतः यहाँले यी सबै कुरालाई महसुस गरेरै यो कुरा भन्नुभएको हो, तर पनि अन्त्यमा त्यस्ता व्यक्तिहरू जो पछाडिबाट काम गरिरहनु भएको हुन्छ, जसको भूमिका अहम हुन्छ, शब्द हेरौँ होइन, सङ्गीत त्यति नै मात्रामा देख्दा यहाँले र सुन्दा यहाँले गाएको होला, तर त्यसका पछाडि त धेरैले दुःख गर्नुभएको हुन्छ र एउटा उत्कृष्ट गीत बन्नका लागि कतिको भूमिका हुन्छ त्यहाँबाट?
हजुर, एकदमै हजुर, एकदमै राम्रो क्वेसन उठाउनुभयो होइन। यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने एकदमै ठुलो भूमिका चाहिँ हाम्रो स्रष्टा सर्जकहरूको हुन्छ होइन। सबैभन्दा अगाडि मूल खाम्बो भनिन्छ नि, हाम्रो गीतकारलाई लिन्छु मैले होइन। गीतकारज्यूबाट जब गीत सिर्जना भइसक्छ नि, जब त्यो गीत सिर्जना बनिसकेपछि त्यसलाई आकार दिने या रूप दिने हाम्रो आदरणीय सङ्गीतकारज्यूको हात हुन्छ। त्यस पछाडि एरेन्जमा जान्छ त्यो गाना, एरेन्ज हुन्छ, एकदम मिठासपूर्णले बाजा संयोजनहरू हुन्छ। त्यस पछाडि बल्ल मात्र हाम्रो गायक गायिकाको काम हुन्छ, कसरी राम्रो गरौँ, कसरी न्याय दिउँ यो गानालाई भनेर होइन। त्यो कारणले गर्दा अगाडि फ्रन्टमा चाहिँ गायक गायिका आए पनि यसमा चाहिँ स्रष्टाहरूको अथवा विविध व्यक्तित्वहरूको ठुलो हात हुन्छ एउटा गीत बन्नमा।
अब त्यो सँगसँगै अब त अहिले गीत सुन्ने मात्रै होइन, हेर्ने पनि भइसकेको छ होइन, म्युजिक भिडियो।
हेर्ने, हजुर, अहिले त हेर्ने पनि भइसकेको छ। हेर्ने क्रममा पनि थुप्रै व्यक्तित्वहरूको मेहनत हुन्छ त्यहाँ, एउटा डिरेक्टरदेखि लिएर मेकअप म्यान होइन, हाम्रो ड्रेस डिजाइनहरूदेखि लिएर आर्टिस्टलाई मात्र अगाडि देखिन्छ तर ब्याक साइडमा धेरैको सपोर्ट हुन्छ। उहाँहरू सबैलाई सम्झिनुपर्छ किनकि एउटा होल टिमको कारणले गर्दा एउटा राम्रो गीत बन्ने हो। म चाहिँ सम्पूर्ण स्रष्टाहरूलाई यहीँदेखि सम्झन चाहन्छु।
हस्, धन्यवाद रिताजी यो महत्त्वपूर्ण समय र संवादका लागि।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद छ राजीव सरलाई, यो न्युज 24को यो कार्यक्रममा समावेश हुने यो अवसर मिल्यो बिहानैमा भनौँ होइन। हजुरलाई धेरै धन्यवाद छ। जो जति दर्शक श्रोताले हेर्नु भएको छ न्युज 24लाई सबैलाई धन्यवाद दिन चाहन्छु र नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, राम्रोलाई प्रोत्साहन गर्नुहोस्, यही भन्न चाहन्छु र यतिन्जेल हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद र स्टे सेफ भन्न चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो गायिका रिता केसी। आज हामीले यो शनिबारको बसाइमा गीत सङ्गीतसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।